नेपालको मध्य भागमा अवस्थित देवघाट धाम चितवन, नवलपरासी र तनहुँको करिब 5438 हेक्टर क्षेत्रफलमा फैलिएको छ। त्रिशुली तथा काली गण्डकीको सङ्गम स्थल देवघाट ऐतिहासिक, सांस्कृतिक एवं प्राकृतिक सम्पदाले समेत भरिपूर्ण छ। ऋषि मुनिहरूको पवित्र तपोभूमि देवघाट धाममा प्रसिद्ध मन्दिर, आश्रम, गुफा, वेद वेदाङ्ग विद्यालयहरू समेत रहेका छन्। मकर सङ्क्रान्ति तथा श्रावणको सोमबार देवघाट धाममा नेपाल, भारत लगायतका देश विदेशबाट उल्लेखनीय रूपमा भक्तजनहरूको भिड लाग्ने गर्दछ। मकर सङ्क्रान्तिका दिन देवघाटको बेडी सङ्गम स्थलमा स्नान गर्दा मनोकांक्षा पूरा हुने मान्यता समेत रहेको छ। हिमोच्चखण्ड नेपाल महात्म्यमा उल्लेख भएअनुसार देवताका पनि देवता महादेव शङ्कर आफ्ना गणहरूका साथ देवघाटमा आएर बसेका कारणले देवघाटलाई देवती पनि भन्ने गरिन्थ्यो। यसै मान्यतालाई बुझेर प्रतिष्ठानले संसारकै नमुनाको रूपमा अष्टधातुबाट शङ्कर भगवानको मूर्ति र धार्मिक पार्क निर्माण गर्ने अभियानलाई सुरुवात गरेको छ।
हामी सबैले यसमा लगानी चाहिँ केही न केही रूपमा चाहिँ हाम्रो यसमा लगानी चाहिँ रहनुपर्छ र हामी सबैको हो भन्ने खालको एउटा महसुस चाहिँ हुनुपर्छ भन्ने जुन हाम्रो यस धामको उद्देश्य रहेको छ, त्यही अनुसार हामी सम्पूर्ण धार्मिक अनुष्ठानमा आस्था राख्ने समस्त धार्मिक व्यक्तिज्यूहरूबाट जे जति सकिन्छ कमसेकम एक इट्टासम्म पनि सहयोग गरेर यो एउटा पुनित कामको लागि सफल बनाइदिन हुन म सम्पूर्णमा अनुरोध गर्न चाहन्छु।
नेपाल र भारतमा भएका तीर्थस्थलहरूमध्ये देवघाट एउटा चाहिँ गोसाइकुण्डदेखि, कालीगण्डकीदेखि, मुक्तिनाथदेखि बग्दै आउने नदीहरूको सङ्गम स्थल पनि हो र महत्त्वपूर्ण धार्मिक स्थल पनि हो। र यो स्थानमा यस्तो खालको प्रोजेक्ट बनाउँदाखेरि यसले चाहिँ एउटा धार्मिक पर्यटनमा एउटा सकारात्मक असर पार्नेछ। पर्यटकहरूले चाहिँ यसको अवलोकन गर्न पाउनेछन् र विशेष गरी देवघाटको पनि प्रचार हुनेछ भने हामी समग्र पर्यटन व्यवसायी, उद्योगी, सरोकारवालाहरूलाई निर्माण सम्पन्न गर्नका लागि हामीले जे सक्छौँ तन मन धन वचन कर्मले सहयोग गरौँ। हाम्रो ठाउँलाई परिचय गराउने खालको चाहिँ एउटा धार्मिक स्थलमा बन्ने यो शिवमूर्तिले एउटा विश्वभरि नै एउटा चाहिँ सकारात्मक असर र एउटा प्रभाव पार्नेछ भन्ने कुरा पनि विश्वास दिलाउन चाहन्छु।
यस मूर्ति र पार्क निर्माणसँगै देवघाटमा धार्मिक पर्यटकहरूको सङ्ख्या उल्लेखनीय रूपमा वृद्धि हुने र विश्वमै देवघाट अझै प्रसिद्ध बन्ने भएकाले समेत यस अभियानको चौतर्फी रूपमा प्रशंसा हुन थालेको छ।
देवघाट धाम संरक्षण प्रतिष्ठानले जुन परिकल्पना गरेको अष्टधातुद्वारा निर्मित 30 फुट अग्लो शिवमूर्तिको परिकल्पना गरेको छ। हामीले बुझेअनुसार, जानेअनुसार र पढेअनुसार अहिले छैन विश्वमा र यसलाई हामीले विश्वमा सूचीकृत गर्ने, विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने उद्देश्यका साथ यो बनाउन थालिएको हो। अबका दिनहरूमा परिकल्पना गरेर हुने कुरो हामीलाई जानकारी हुने कुरो भएन, अहिलेसम्म जानकारीमा छैन।
देवघाटमा 30 फिट अग्लो मूर्ति अष्टधातुद्वारा बन्यो भने यो हाम्रो नेपाललाई विश्वमा चिनाउन सहज पनि हुन्छ र राम्रो पनि हुन्छ भन्ने उद्देश्यले हामी यो अभियानमा लागिरहेका छौँ। हाम्रो पर्यटकीय स्थल देवघाटमा बन्यो भने हामी सबैको पहिचान हो, नेपालको पहिचान हो। यसको लागि सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
शङ्कर भगवानको मूर्ति राख्ने पार्क 74 बाई 74 फिटमा फैलिनेछ। पार्कको बीचमा शङ्कर भगवान अर्थात् शिवको मूर्ति, चार कुनामा चार धाम बद्रीनाथ, रामेश्वर, द्वारिकापुरी, जगन्नाथपुरीका साना मन्दिर र भगवानका मूर्तिहरू स्थापना गरिनेछ। मूर्तिको ठिक तल्लो भागमा जटाबाट झरेको जल सङ्कलनको लागि 4 साना कुण्डहरू समेत रहनेछन्। उक्त जललाई करिब 100 मिटर टाढा लगी 11 गौमुखी धाराबाट खसाली स्नान गर्ने व्यवस्था समेत मिलाइनेछ। 30 फिट अग्लो शङ्कर भगवानको मूर्तिसहितको धार्मिक महत्त्व बोकेको यस पार्कको अन्डरग्राउन्ड समेत ऐतिहासिक एवं धार्मिक हिसाबले महत्त्वपूर्ण रहनेछ।
हामीले मूर्ति निर्माण गर्दै गर्दा मूर्ति मात्रै महत्त्वपूर्ण कुरा होइन, मूर्तिको पछाडि केही अरू ब्याकग्राउन्ड राम्रा वस्तुहरू पनि हुनुपर्छ भन्ने उद्देश्यका साथ त्यो पार्कहरू छन्। त्यसमा त्यसको साइडमा यसको तल अन्डरग्राउन्ड छ, 35 फिटको अन्डरग्राउन्ड हुन्छ। त्यो अन्डरग्राउन्डमा शिव पञ्चायन मूर्तिहरू राखिन्छ, खासै पूजा गर्ने त्यही मूर्तिमा हो। र त्यसको भित्रपट्टि वान वे छ, एकतिरबाट आउने र एकतिरबाट जाने बाटो रहन्छ। अनि त्यसको साथसाथमा त्यहाँ 108 शिवलिङ्ग पनि हुन्छ। र अनि वालमा 2 फिटको हामीले वाल छोडेका छौँ, त्यो वालमा पुरातात्विक वस्तुहरू पनि त्यहाँ सजाइन्छ। र साथै जब शिवमूर्तिको माथि शिरबाट जलार्पण हुन्छ भनेर भनिरहेका छौँ हामीले, त्यो जलार्पण भएको जललाई हामी फेरि 11 धारा बनाएर अलि अगाडि लगेर विशेष पर्वमा अथवा हरेक सोमबार गर्ने कि त्यो हाम्रो एउटा समितिको निर्णय र सल्लाह सुझाव अनुसार गुरुहरूको आज्ञालाई पालना गर्दै हामीले त्यो स्नान गर्ने व्यवस्था पनि त्यही मूर्तिबाट झरेको जलबाट गरेका छौँ।
तामा, पित्तल, जस्ता, काँस, सिसा, सुन, चाँदी र फलामसहित अष्टधातुबाट बन्ने यस मूर्ति निर्माण कार्यमा पुराना भाँडाकुँडा एवं नगद दान गरेर समेत सहभागी बन्न सकिनेछ। 21,000 भन्दा बढी नगद दान गर्ने दाताहरूको नाम शिलालेखमा समेत लेखिने व्यवस्था प्रतिष्ठानले मिलाएको छ। पवित्र देवघाट धाममा अष्टधातुबाट निर्माण हुन लागेको शङ्कर भगवानको मूर्ति एवं पार्क निर्माण कार्यमा मन खोलेर सहयोग गर्नको लागि विभिन्न धर्मगुरुहरूले समेत आह्वान गरेका छन्।
को भगवान शङ्करको अत्यन्त सुन्दर सभ्य र सौम्य मूर्ति निर्माण हुँदैछ। त्यसमा यथायोग्य धातु, यथायोग्य द्रव्य र त्यहाँ प्रदान गरेर त्यो मूर्ति निर्माणमा सहयोग गर्नुभयो भने अवश्य सबै पुण्यका भागीदार बन्नुहुनेछ र त्यसमा सबै सहभागी भइदिनुहोला भन्ने मैले आग्रह गर्न चाहन्छु। र यो द्वादश ज्योतिर्लिङ्ग पनि अत्यन्त महत्त्वपूर्ण यो शीर्षक हो, यो विषय हो र त्यहाँ ती शिवलिङ्गहरू पनि निर्माण हुँदैछन् र लखौँ लाख भक्तहरूले जलार्पण गर्न पाउनेछन् र जलार्पण गरेर उनीहरूले आध्यात्मिक, आधिदैविक र आधिभौतिक तीन प्रकारका तापदेखि उनीहरू सबै मुक्त भएर जानेछन् र यो अवसर र यो समितिले प्रदान गरेको छ। र अब सबै त्यहाँ आएर मूर्ति निर्माण सबैको सहयोग पुगोस्।
प्रसिद्ध धार्मिक स्थल देवघाट धाममा स्वदेश तथा विदेशबाट उल्लेखनीय रूपमा धार्मिक पर्यटकहरू भित्राउनको लागि यस पार्क तथा मूर्ति निर्माण कार्यमा तन मन र धनले सहयोग गरी देवघाटलाई विश्वमै परिचित गराउने यस महान अभियानमा सहयोग गरौँ। सहयोग तथा अन्य जानकारीको लागि सम्पर्क देवघाट धाम संरक्षण प्रतिष्ठान, देवघाट, चितवन। मोबाइल 9855062177, 9855082446।